हामीलाई यस्तो अवसर दिनुभएकोमा सांग्रिला संवाद र विशेष गरेर केन सुवेदी भाइलाई हार्दिक धन्यवाद हामी सबैका तर्फबाट। सम्पूर्णमा काव्यिक अभिवादन। मेरो कविताको शीर्षक छ पानी जस्तै म। साउन्ड ठिक छ है? तिमीले मलाई शिखरमा लगेर राख्यौ, म सेताम्मे घिउ भएर जमिदिएँ। तिमीले मलाई शिखरमा लगेर राख्यौ, म सेताम्मे घिउ भएर जमिदिएँ। यदि म त्यसरी नजमेको भए हिमाल हिमाल झैँ सुन्दर कहाँ देखिन्थ्यो होला, हिमाल त्यति सुन्दर कहाँ लाग्थ्यो होला। तिमीले मलाई सूर्यको रागमा छाड्यौ, म पग्लेर बगिरहेँ। तिमीले मलाई सूर्यको रागमा छाड्यौ, म पग्लेर बगिरहेँ। यदि म त्यसरी नपग्लेको भए यी नदी नालाहरू कहाँ बग्थे होला र अनन्त प्यास कहाँ मेट्थे होला। तिमीले मलाई भिरमा लगेर फाल्यौ, म झरना बनेर छम छम खसिरहेँ। तिमीले मलाई भिरमा लगेर फाल्यौ, म झरना बनेर छम छम खसिरहेँ। यदि म त्यसरी नखसेको भए झरना त्यति सुन्दर कहाँ देखिन्थ्यो होला र झर्नुको पीडा कहाँ भुल्थ्यो होला। तिमीले मलाई बगरमा मिल्कायौ, तिमीले मलाई बगरमा मिल्कायौ, म खोला बनेर बग्दै बग्दै सागरमा मिसिन पुगेँ। यदि म सागरमा नमिसिएको भए सागर सागर कहाँ बन्थ्यो होला, सागर जस्तै गहिरो पात कहाँ सिक्थ्यो होला। तिमीले मलाई अतिशय ताप दियौ, म बाफ बनेर आकाशमा उडिरहेँ। तिमीले मलाई अतिशय ताप दियौ, म बाफ बनेर आकाशमा उडिरहेँ। यदि म त्यसरी बाफ भएर नउडेको र झरी बनेर नबर्सिएको भए धरती कहाँ सिचिन्थ्यो होला अनि मौला र धरती आबाद कहाँ हुन्थ्यो होला। तिमीले मलाई किरणमा मिसायौ, म किरणसँगै घोलिएर सप्तरङ्गी इन्द्रेणी बन्न पुगेँ। तिमीले मलाई किरणमा मिसायौ, म किरणसँगै घोलिएर सप्तरङ्गी इन्द्रेणी बन्न पुगेँ। यदि म त्यसरी नघोलिएको भए इन्द्रेणी कहाँ झुल्थ्यो होला अनि इन्द्रेणी जस्तै जीवनका सुन्दर रङहरू कहाँ भर्थ्यो होला। यसरी तिमीले मलाई जुन आकारमा ढाल्यौ त्यही आकारमा ढलिए म, जुन रङमा घोल्यौ त्यही रङमा घोलिए म। फेरि पनि अस्तित्वको प्रश्नमा हिलोमा कमलसरी फुलिरहे, भिरमा सुनाखरी भई झुलिरहे। सम्पूर्णमा पानी जस्तै जीवनकै संस्कृति म, त्यागमा प्रेमकै पक्षपाती र अपार सौन्दर्यकी हिमायती म। म छु र त तिम्रो संसार यति सुन्दर छ, म छु र त तिम्रो संसार यति जीवन्त छ, म छु र त तिम्रो संसार यति आबाद छ। नढाँटेरै भन प्रिय मनु, नढाँटेरै भन प्रिय मनु, यदि म नभएको भए के तिमी एक्लैले मात्र यो सृष्टि चलाउन सक्थ्यौ होला त? यो सृष्टिलाई धान्न सक्थ्यौ होला त? नढाँटेरै भन प्रिय मनु, यदि म नभएको भए के तिमी एक्लैले मात्र यो संसार चलाउन सक्थ्यौ होला त? यो सृष्टिलाई धान्न सक्थ्यौ होला त? धन्यवाद।